फेरि चाहिँ अब हामी त्यो अर्को नम्बरमा है, अर्को नम्बरमा भिएसटी प्लस लते र उल्ते भन्ने छ। यसको नेपाली अर्थमा ने बेलामा भन्नुहुन्छ, ने बेलामा। ल, नाउनसँग आउँदाखेरि त्यही हुन्छ। यसको प्रयोग चाहिँ कस्तोमा हुने रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो पहिला। लते र उल्ते हेर्नुहोस्, कुनै काम निरन्तर चलिरहेको समयलाई सङ्केत गर्दा र कुनै निश्चित समयमा काम हुने समयलाई व्यक्त गर्दाखेरि यसको प्रयोग गरिन्छ। यहाँ बुझ्नु पर्यो। अब कुनै काम निरन्तर चलिरहेको समय छ, निरन्तर चलिरहेछ, अथवा कुनै निश्चित समयमा काम हुने हो, अथवा कुनै निश्चित समयमा काम हुने समयलाई व्यक्त गर्दाखेरि यसको प्रयोग गरिन्छ। अब यसको प्रयोग चाहिँ के भन्दा भिएसटी प्लस लते र उल्ते है, लते र उल्ते। अब यसमा भब एन्डिङमा लते र कन्सोनेन्ट एन्डिङमा उल्ते है, उल्ते। अब भिएसटीको इन्डिङ ल आएछ भनेदेखि यसमा चाहिँ ते राख्ने, बुझ्नु होला। अब लते र उल्ते। अब यहाँ के भन्यो भन्दाखेरि जस्तो भब एन्डिङमा है, छादामा छा रह्यो, छा भएपछि छाल ते भयो, सुत्ने बेलामा, सुत्ने बेलामा छाल ते। त्यसै गरेर इप्ता, इप्तामा ब आयो नि, फाछीमा आयो, अब इबुल ते, इबुल ते, इबुल ते। अनि फुल्दामा ल आयो, फाछीमा ल आयो भने के गर्ने भन्दा ल आएमा ते मात्र राख्ने भनेर, फुल अनि ते, ल यहीँ छ, फुल ते भयो। यसरी छादाबाट छाल ते सुत्ने बेलामा, इप्ताबाट इबुल ते लगाउने बेलामा र फुल्दाबाट फुलते खोल्ने बेलामा, बुझ्नु। फेरि म दोहोऱ्याएँ, यो लते र उल्ते, भिएसटी प्लस लते र उल्ते भनेको छ। लते र उल्ते है, लते र उल्ते भनेको यसको नेपालीमा अर्थ ने बेलामा बुझ्नु पर्यो। नाउनसँग आउँदा त्यो हुन्छ, प्रयोग म देखाइहाल्छु। कुनै काम निरन्तर चलिरहेको समयलाई सङ्केत गर्दा निरन्तर गरिरहने र कुनै निश्चित समयमा काम हुने, कुनै निश्चित समयमा कुनै काम हुने अवस्थालाई व्यक्त गर्दाखेरि यसको प्रयोग गरिन्छ। कुनै निश्चित समयमा यो बेलामा गर्न सक्छु भन्ने। हेर्नुहोस्, भिएसटी प्लस लते र उल्ते, भवेलमा भवेल आयो भनेदेखि लते र कन्सोनेन्टमा उल्ते भयो, भिएसटीको इन्डिङ ल आएमा ते राख्ने। अब छादाबाट, छादाबाट छालते, इप्ताबाट इबुल्ते र फुल्दाबाट फुल्ते। अब हेर्नुहोस् यहाँ, अब छनेकुल मकुल्ते भनेको छ नि त, छनेकुल मकुल्ते अथवा साँझ खाना खाँदाखेरि, साँझ खाना खाँदाखेरि छनेकुल मकुल्ते यहाँ आयो नि त, मकुल्ते।